लेवीको पुस्तक 4 अध्याय। पाप बलि। परमप्रभुले मोशालाई भन्नुभयो र इजरायलीहरूलाई यसो भन्, जब परमप्रभुले मोशालाई गर्नुभएका कुनै कुरा कसैले आजसम्म पाप गर्छ, यदि कुनै अभिषेक भएका पुजारीहरू पाप गरेर मानिसहरूमा दोष ल्याए भने तिनले गरेको त्यस पापको निमित्त एउटा निष्खोट साँडे परमप्रभुका अघि पाप बलि चढाउन। तिनले त्यस साँडेलाई भेट हुने पालको ढोका लिएर परमप्रभु कहाँ ल्याएर त्यसको टाउकोमा आफ्नो हात राखी त्यसलाई परमप्रभुको सामु मारुन्। अनि अभिषेक भएका पुजारीहरूले साँडेको रगत लिएर भेट हुने पालमा ल्याउन्। पुजारीहरूले आफ्नो औँला रगतमा चोबेर त्यस रगतबाट केही पवित्र स्थानको पर्दाको अघिल्लोतिर परमप्रभुको सामु 7 पल्ट छर्कुन्। त्यसपछि पुजारीहरूले भेट हुने पालभित्र रहेको सुगन्धित धूपको वेदीमा सिंहहरूमा परमप्रभुको सामु त्यस रगतबाट केही ल्याउन् र साँडेको बाँकी रगत भेट हुने पालको ढोकामा होमबलिका वेदीको आधारमा खन्याउन्। पाप बलिका साँडेको बोसो जति सबै तिनले त्यसबाट झिकुन्। आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रामाथिको बोसो, दुवै मृगौला र तीमाथि र कम्मरनेर भएको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु तिनले झिकुन्। मेलबलिको बलिदानमा चढाइने साँडेको बोसो झिके झैँ पुजारीहरूले ती होमबलिको वेदीमा जलाउन्। तर साँडेको छाला, त्यसका जम्मै मासु, त्यसका टाउको, खुट्टा र आन्द्राभुँडी गोबर समेत, अर्थात् सिँगै साँडे छाउनीदेखि बाहिर फ्याँक्ने चोखो ठाउँमा लगेर दाउराहरूमाथि राखेर आगोमा जलाउन्। जहाँ खरानी फ्याँकिन्छ त्यही नै त्यो जलाउन्। यदि इजरायलको जम्मै समुदायले अन्जानमा पाप गरेको छ र परमप्रभुले मलाई मनाइ गर्नुभएको कुनै कुरा गरेको छ भने त्यो कुरो चाहिँ त्यस समुदायको नजरबाट छिपे तापनि यिनीहरू दोषी हुन्छन्। यिनीहरूले गरेको त्यो पाप प्रकट हुँदा समुदायले पाप बलि स्वरूप साँडे त्यस भेट हुने पालको अघि चढाउनुपर्छ। समुदायका धर्मगुरुहरूले साँडेको टाउकोमाथि आफ्ना आफ्ना हात परमप्रभुको सामु राखुन्। त्यो साँडे परमप्रभुको सामु मारियोस्। त्यसपछि अभिषेक भएका पुजारीहरूले त्यस साँडेको रगतबाट केही लिएर भेट हुने पालमा ल्याउन्। पुजारीहरूले आफ्नो औँला रगतमा चोबेर त्यस रगत पर्दाको अघिल्लोतिर परमप्रभुको सामु 7 पल्ट छर्कुन्। त्यसपछि भेट हुने पालभित्र रहेको वेदीका सिंहहरूमा तिनले परमप्रभुको सामु त्यस रगतबाट केही ल्याउन् र सबै बाँकी रगत चाहिँ भेट हुने पालको ढोकामा होमबलिका वेदीको आधारमा खन्याउन्।
त्यसको जम्मै बोसो तिनले त्यसबाट झिकेर वेदीमा जलाउन्। पाप बलिको साँडेलाई तिनले जसो गरेका थिए त्यस साँडेलाई पनि त्यसै गरून्। यसरी पुजारीहरूले तिनीहरूका निम्ति प्रायश्चित गर्नेछन् र तिनीहरूलाई क्षमा हुनेछ। तिनले त्यस साँडेलाई छाउनी बाहिर लगेर पहिलालाई जस्तै जलाउन्। यो समुदायको निम्ति पाप बलि हो। जब कुनै नायकले आज अन्जानमा पाप गर्छ र परमप्रभु तिनका परमेश्वरले मनाइ गर्नुभएका कुराहरूमध्ये कुनै कुरो गर्छ, तब तिनी दोषी हुन्छन्। तिनले गरेको पाप तिनलाई प्रकट हुँदा तिनले एउटा निष्खोट बोका आफ्नो भेटीको निमित्त ल्याउनुपर्छ। तिनले बोकाको टाउकोमा आफ्नो हात राखुन् र आफ्ना परमप्रभुको सामु होम बलिको पशु मारिन्छ, त्यही नै त्यसलाई मार्नु। यो चाहिँ पाप बलि हो। त्यसपछि पुजारीहरूले आफ्नो औँलाले पाप बलिको रगतबाट केही लिएर होम बलिको वेदीमा सिङहरूमा ल्याउन् अनि बाँकी रगत वेदीको आधारमा खन्याउन्। त्यसको सबै बोसो पनि मेलबलिको बोसो झैँ वेदीमा तिनले जलाउन्। यसरी पुजारीहरूले ती मानिसहरूको पापको लागि प्रायश्चित गर्नेछन् र तिनलाई क्षमा हुनेछ। यदि समुदायका मानिसहरूमध्ये कसैले अन्जानमा पाप गर्छ र परमप्रभुले मनाइ गर्नुभएका कुराहरूमध्ये कुनै कुरो गर्छ भने त्यो दोषी हुन्छ। त्यसले गरेको त्यो पाप त्यसलाई प्रकट हुँदा आफूले गरेको पापको निमित्त आफ्नो भेटी स्वरूप निष्खोट बाख्री त्यसले ल्याउनुपर्छ। त्यसले पाप बलिको टाउकोमा आफ्नो हात राखोस् र होम बलिको ठाउँमा त्यो पाप बलि मारियोस्। त्यसपछि पुजारीहरूले आफ्नो औँलाले पाप बलिको रगतबाट केही लिएर होम बलिको वेदीमा सिङहरूमा ल्याउन् र त्यसको बाँकी रगत वेदीको आधारमा खन्याउन्। त्यसको सबै बोसो मेलबलिका बलिदानको बोसो झैँ त्यसले झिकोस् अनि पुजारीहरूले परमप्रभुको निमित्त ठिक बासना हुनलाई त्यो वेदीमा जलाउन्। यसरी पुजारीहरूले त्यसको निमित्त प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। यदि कसैले पाप बलिको निमित्त भेडाका बच्चा आफ्नो भेटीस्वरूप ल्यायो भने निष्खोट पाठो ल्याओस्। त्यसले पाप बलिको टाउकोमा आफ्नो हात राखोस् र जहाँ होम बलिको पशु मारिन्छ त्यहाँ नै पाप बलिको निम्ति त्यसलाई मारियोस्। त्यसपछि पुजारीहरूले आफ्नो औँलाले पाप बलिको रगतबाट केही लिएर होम बलिको वेदीमा सिङहरूमा लगाउन् र त्यसको बाँकी रगत चाहिँ वेदीको आधारमा खन्याउन्। त्यसको सबै बोसो मेलबलिका पाठाको बोसो झैँ त्यसरी नै झिकुन् र पुजारीहरूले त्यो परमप्रभुको निम्ति अघि होमबलि वेदीमा जलाउन्। यसरी त्यसले गरेको पापको निमित्त पुजारीहरूले त्यसको निमित्त प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। अध्याय 5।
यदि कोही मानिसले यस्तो किसिमको पाप गर्यो कि साक्षी भइकन जनसाधारण अघि बोल्नु पर्दा पनि आफूले देखेको र जानेको कुरो त्यसले बोल्दैन भने त्यो त्यसको लागि दोषी हुनेछ। कसैले कुनै अशुद्ध कुरो अर्थात् अशुद्ध वन पशु कि पाल्तु पशु कि अशुद्ध घस्रने जन्तुको सिनो छोयो भने त्यो कुरो त्यसलाई थाहा नभए तापनि त्यो अशुद्ध भएको हुन्छ र दोषी ठहरिनेछ। त्यसले मानिसको अशुद्धि वा अशुद्ध बनाउने कुनै कुरा छोयो भने त्यो कुरो त्यसलाई थाहा नभए तापनि त्यो दोषी ठहरिनेछ। कसैले विचार नगरी कुनै असल वा खराब कुरा गर्न मुखले क्रिया हाल्यो भने जुनसुकै कुरामा मानिसले सोच विचार नगरी क्रिया हाल्छ त्यसबाट त्यो कुरो छिपे तापनि त्यसले त्यो थाहा पाएपछि त्यस्तो कुरामा त्यो दोषी ठहरिनेछ। जब कुनै मानिस त्यस्ता कुराहरूमध्ये एउटामा दोषी ठहरिन्छ तब आफूले गरेको पाप त्यसले स्वीकार गर्नुपर्छ। त्यसले गरेको त्यस पापको दण्डको निमित्त परमप्रभुको सामु बगालबाट भेडा अथवा बाख्राका पाठी पाप बलि स्वरूप त्यसले ल्याउनुपर्छ। पुजारीहरूले त्यसको पापको लागि प्रायश्चित गर्नेछन्। पाठी ल्याउने त्यसको औकात पुग्दैन भने त्यसले आफूले गरेको त्यस पापको दण्डको निमित्त दुईवटा ढुकुर कि परेवा, दुईवटा बचेरा परमप्रभु कहाँ ल्याओस्, एउटा पाप बलि र अर्को चाहिँ होम बलिको निमित्त। त्यसले पुजारीहरू कहाँ ती ल्याओस्। तिनले एउटा चाहिँ पाप बलिको निमित्त पहिलोले चढाउनेछ। त्यसले त्यसको घाँटीमा समातेर टाउको निमोटोस्, तर त्यसका त्यसलाई चुडाइ नहालोस्। अनि वेदीको पाटमा पाप बलिको रगतबाट पुजारीहरूले केही छर्कुन् र बाँकी रगत चाहिँ वेदीको आधारमा निथारियोस्। यो पाप बलि हो। त्यसपछि पुजारीहरूले अर्को चाहिँ होम बलिको निमित्त विधिपूर्वक चढाउनेछन्। त्यसले गरेको पापको निमित्त यसरी पुजारीहरूले प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। तर दुईवटा ढुकुर कि परेवा, दुईवटा बचेरा ल्याउने पनि त्यसको औकात पुग्दैन भने त्यसले जे कुरा पाप गरेको छ त्यसको निमित्त आफ्नो भेटी स्वरूप आधा पाथी मसिनो पिठो पाप बलिको लागि ल्याओस्। त्यसले त्यसमा तेल वा धूप राख्नु हुँदैन, किनभने यो पाप बलि हो। त्यसले त्यो पुजारीहरू कहाँ ल्याओस् अनि पुजारीहरूले त्यसबाट सम्झना स्वरूप एक मुठी लिएर परमप्रभुको निम्ति अग्नि होममाथि वेदीमा जलाउन्। यो पाप बलि हो। त्यसले ती कुरा मध्ये जुनसुकै पनि विषयमा पाप गरेको छ, पुजारीहरूले त्यसको निमित्त प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। बाँकी रहेको भेटी चाहिँ अन्न बलि चाहिँ पुजारीहरूको हुनेछ। दोष बलि। फेरि परमप्रभुले मोशालाई यसो भन्नुभयो, जब कसैले अपराध गरेर परमप्रभुका पवित्र कुराहरूका विषयमा अन्जानमा पाप गर्छ, तब त्यसले परमप्रभु कहाँ पवित्र स्थानको सेकेल हिसाबले चाँदीको ठिक दाममा बगालबाट निष्खोट भेडा आफ्नो दण्डको निमित्त ल्याओस्। यो दोष बलि हो। त्यसले पवित्र कुरामा जे चुकेको छ त्यसको भर्ना दिनुपर्छ र त्यसको पाँचौं भाग अझै थप्नुपर्छ र पुजारीहरूलाई त्यो सबै दिनुपर्छ। पुजारीहरूले दोष बलिको भेडाद्वारा त्यसको निमित्त प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। कसैले परमप्रभुबाट मनाही गरिएको कुनै कुरा गरेर पाप गर्यो भने त्यसलाई सो थाहा नभए तापनि त्यो दोषी हुन्छ र त्यो त्यसको लागि दोषी हुनेछ। ठिक मेल बलि बमोजिम त्यसको बगालबाट निष्खोट भेडा आफ्नो दोष बलिको निमित्त पुजारीहरू कहाँ ल्याओस्। त्यसले थाहा नपाई अन्जानमा गरेको त्यसको अपराधको लागि यसरी पुजारीहरूले प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। यो दोष बलि हो। परमप्रभुको विरुद्धमा अपराध गरेकोले त्यो दोषी छ। अध्याय 6। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, यदि कसैले यी अपराधहरू गरेर परमप्रभुको विरुद्धमा पाप र विश्वासघात गर्यो भने, जस्तै कि कसैले राख्न दिएको कुरा, बन्धकमा राखेको कुरा वा चोरीको कुरामा छिमेकीसँग झुट बोल्यो भने, अथवा छिमेकीबाट केही हरण गर्यो वा हराएको कुरा पाएर पनि झुट बोल्यो अथवा झुटो क्रिया हाल्यो भने, अथवा मानिसहरूले गरिरहने जस्ता पापहरूमध्ये कुनै एउटा पाप गर्यो भने, जब त्यसले यसरी पाप गरेर दोषी भएको छ, तब त्यसले चोरेको, हरण गरेको, पचाएर राखेको माल अथवा हराएर पाएको थोक अथवा जुनसुकै कुरा जसको बारेमा त्यसले झुटा क्रिया हालेको छ, त्यसले यी सबै कुरा यिनीहरूमा पाँचौं हिस्सा थपेर पुरा फर्काइदिनुपर्छ। त्यसले दोष बलि चढाउने दिनैमा त्यो माल जसको हो उसैलाई त्यसले दिनुपर्छ। अनि त्यसले पुजारीहरू कहाँ अर्थात् परमप्रभु कहाँ ठिक मेल बलि बमोजिम एउटा निष्खोट भेडा आफ्नो दोष बलिको निमित्त ल्याइयोस्। यसरी पुजारीहरूले त्यसको निमित्त परमप्रभुको सामु प्रायश्चित गर्नेछन् र जुन कुराको कारणले त्यो दोषी ठहरिएको हो त्यो त्यसलाई क्षमा हुनेछ। होम बलि। परमप्रभुले मोशालाई भन्नुभयो, हारून र त्यसका छोराहरूलाई यस्तो आज्ञा दे, होम बलिका विधि यी नै हुन्। होम बलि दाउरामाथि रातभरि बिहानसम्म वेदीमा रहोस् र वेदीको आगो त्यसमा जलि नै रहोस्। पुजारीहरूले आफ्ना सुती कपडाका लुगा, सुती कपडाको भित्री वस्त्र समेत आफ्नो शिरमा लगाउनेछन् र आगोले भस्म पारेको होमबलिको खरानी चाहिँ तिनले झिकेर वेदीनेर राख्नेछन्। तब तिनले यी वस्त्र फुकालेर अर्को वस्त्र लगाई छाउनीदेखि बाहिर एउटा चोखो ठाउँमा त्यो खरानी बोकेर लैजाउन्। वेदीको आगो जली नै रहोस् र त्यो निभ्न नपाओस्। हरेक बिहान पुजारीहरूले त्यसमा दाउरा थपुन् र होम बलि आगोमा मिलाएर त्यसमाथि मेल बलिको बोसो जलाउन्। वेदीमा आगो निरन्तर जली नै रहोस्, त्यो कहिले निभ्न नपाओस्। अन्नबलिका विधि यी नै हुन्। हारूनका छोराहरूले परमप्रभुको सामु वेदीको अघिल्लोतिर त्यो ल्याउन्। पुजारीहरूले मुठीभरि मसिनो पिठो र तेल र अन्नबलिको जम्मै धूप लिएर सम्झना स्वरूप भाग परमप्रभुको निमित्त मिठो बास्ना हुनलाई वेदीमा जलाउन्। बाँकी रहेको चाहिँ हारून र तिनका छोराहरूले खाउन्, तर एउटा पवित्र ठाउँमा खमिर बिनाको खाइयोस्। भेट हुने पालको चोकमा तिनीहरूले त्यो खाउन्, त्यो खमिरसित पकाउनु हुँदैन। आगोद्वारा चढाइएका मेरा पाप बलिबाट तिनीहरूका भागको रूपमा मैले त्यो तिनीहरूलाई दिएको छु। पाप बलि र दोष बलि झैँ त्यो पनि अति पवित्र हो। हारूनका सन्तानमा कुनै पनि पुरुषले त्यो खान सक्छ। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिहरूबाट तिनीहरूका सारा पुस्ताभरि यो तिनीहरूको हिस्सा हो। त्यसलाई छोएको सबै थोक पवित्र हुन्छ। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, हारून अभिषेक भएको दिनमा तिनले र तिनका छोराहरूले परमप्रभुमा चढाउनु पर्ने बलि यही हो, अर्थात् निरन्तर अन्नबलिको निमित्त आधा पाथी मसिनो पिठो बिहान, आधा बेलुका, आधा ताउमा तेलसित त्यो बनियोस् र राम्ररी मिसाएर परमप्रभुको निमित्त मिठो बास्नाको रूपमा टुक्रा टुक्रा पारी अन्नबलि चढाउनु। तिनका छोराहरूमध्ये जो तिनको ठाउँमा पुजारी अभिषेक हुन्छन् त्यसैले यो चढाओस्। यो परमप्रभुको सधैँको भाग हो र यो जम्मै जलाइयोस्। परमप्रभुको हरेक अन्नबलि जम्मै जलाइयोस्, यो खानु हुँदैन। पाप बलिका विधिहरू। परमप्रभुले मोशालाई भन्नुभयो, हारून र त्यसका छोराहरूलाई यसो भन्, पाप बलिका विधि यी नै हुन्। जुन ठाउँमा होम बलि मारिन्छ त्यसै ठाउँमा परमप्रभुको सामुन्ने पाप बलि मारियोस्। यो अति पवित्र हो। यो चढाउने पुजारीले यो खाओस्। चोखो ठाउँमा भेट हुने पालको चोकमा यो खाइयोस्। जुन चिजले त्यो मासु छुन्छ त्यो पवित्र हुनेछ। त्यसको रगतबाट केही छिर्का कुनै लुगामा पर्यो भने तिमीहरूले त्यो छिर्का परेको लुगा केही चोखो ठाउँमा धुनुपर्छ। जुन माटोको भाँडामा यो उसिन्छ त्यो फुटाइनु पर्छ। यदि यो काँसाको भाँडामा उसिनिएको छ भने त्यो माझेर पानीले पखालियोस्। पुजारीहरूका घरानाको कुनै पनि पुरुषले यो खान सक्छ। यो अति पवित्र छ। तर जुन पाप बलि जसले रगत पवित्र स्थानमा प्रायश्चित गर्नका निमित्त भेट हुने पालभित्र ल्याउँछ त्यो चाहिँ खानु हुँदैन। यो आगोमा जलाइयोस्। आमेन।